कलेज नेपाल र विभिन्न मिडिया मार्फत आम दर्शकको मनमा बस्न सफल चर्चा कमाइरहेका कलाकार जीवेश गुरुङ र रियासत दाहाल बीचको विवादले यतिखेर सामाजिक सञ्जाल त्यसैगरी युट्युबमा धेरै नै चर्चा पाइरहेको छ र त्यसैगरी कलेज नेपालकै सिरियलहरूमा खेल्ने कञ्चन र युगज्योति जो कलाकार हुनुहुन्छ उहाँहरू बीच पनि विवाद चलिरहेको छ र यो तपाईहरुले भिडियो पक्कै पनि हेरिसक्नु भएको छ होला। र यसै विषयमा जीवेश गुरुङले चाहिँ आफ्नो फेसबुकमा स्ट्याटस राख्दै केही स्पष्ट पार्न खोजेका छन् र यस विषयमा थप जानकारी म तपाईलाई गराउँदैछु। जीवेशले लेखेको स्ट्याटस म तपाईलाई वाचन गरेर सुनाउँदैछु। हाम्रो कलेज नेपालसँग बकाइदा 2 वर्ष काम गर्छु। म्युजिक भिडियो, फिल्म, एड, 3-4 भागको सिरियल, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तै कमेडी अर्को सिरियलमा कहीँ कतै काम गर्दिन भनेर पुरा होसहवासमा केही दिन सोच्ने पनि समय दिएको कन्ट्र्याक्ट गरेको कलाकारले अचानक मिडिया हबको सिरियल अत्तिभोमा जाने भोरे भन्ने मैले सूचना पाएपछि अत्तिभोका मेकरहरूलाई अनुरोध चाहिँ गरेर भनेको हुँ कि उहाँहरू कन्ट्र्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको छ, यो प्रक्रियागत कुरा भएन, पछि कम्पनी कम्पनीको विवाद होला, फेरि यो नसल्टीको अवस्था भएकाले कृपया रियासाजी त अत्तिभो खेल्दै हुनुहुन्छ, कलेज नेपाललाई केही समस्या छैन, पहिले पनि मेरी बासै खेल्दै आएको हो, तर बाँकी दुईजना कलाकार कञ्चन युगज्योतिको कुरा नसल्टेको हुनाले उहाँहरू तपाईसँग जोडिन चाहेमा तत्कालको लागि अभोइड गरिदिनुहोस्, किनकि एकैपटक राम्रो छलफल बिना हुन गएकाले यो जटिल विषय बन्न लाग्यो भनेर मैले भनेको हुँ। उहाँहरूले अन्तिमसम्म पनि कञ्चन युगज्योति दिदी हाम्रो सिरियलमा छैन, तपाईँले गलत बुझ्नुभयो भनेर भनिराख्नुभयो। हामीले पाएको सूचना पक्का थियो। अतिभो भाग 4 मा कञ्चन युगज्योति दिदी देख्दा नौलो लागेन। ल ल त नि भइगयो, अब काम सुरु गरेछन्, जाने गइहाले, अब फर्केर आउने होइन भनेर म र मेरो टिमले यो टन्टोलाई बिट मारेका हौँ। हामी हाम्रो काममा लाग्यौँ। तर अचानक सिनेपार्टीको वर्षा बस्नेतसँगको अन्तर्वार्ता देखेपछि हामी सबै झसङ्ग भयौँ। त्यसमा घुमाई फिराई मलाई पेच पर्ने हिसाबले बोलिएको थियो, तैपनि ल ठिकै छ भन्ने भयो। तर अस्तिको दिन मैले नसोचेको हुन पुग्यो। रमाइलो छमा उत्सव रसाइलीजीसँग अन्तर्वार्ताले सानोतिनो भुइँचालो गयो। अन्तर्वार्ता हेरे साह्रै निराश भए, टोलाएर मात्रै बस्न मन लाग्यो। उहाँहरूको कुरा सुन्दा दुःखभन्दा दया लागेर आयो, विशेष रियासाजीमाथि। उहाँ अगाडि बढिसकेको मान्छे बाहिर पनि टन्नै म्युजिक भिडियो गरिरहेको देख्थे। एक हिसाबले म भन्दा पनि निकै अगाडि फर्को मारिसकेको मान्छेले मिडियामा गएर त्यस्तो रोइ कराई गर्दा उहाँले आफैलाई चाहिँ के र कस्तो फाइदा देख्नुभयो, यो मैले बुझ्न सकिनँ। सब हेरेपछि उहाँहरूको भलो होस् भन्दै स्ट्याटस लेखे। म मिडियामा उहाँहरूको कुराको रिप्लाई दिने पक्षमा थिएन, म चुप लागेर बस्न निदो गरेको थिएँ। काम गरेर आएको काम गरेर अगाडि बढ्छु भन्ने थियो। तर चौतर्फी ठेक्नै नसकिने हजारौं हजार गाली र मेरा शुभचिन्तक इष्टमित्र पत्रकारिता गर्दादेखिको पुरानो साथीहरूले बोल्नै पर्छ भनेर ठूलो दबाब दिन थालेपछि म मुख खोल्न बाध्य भए। हिजो सबैले तपाईँको कुरा सुनेर मलाई गाली गरे, आज हाम्रो साइटको अन्तर्वार्ता सुनेपछि हेरेपछि तपाईँहरूलाई गाली गर्दैछन्, केही फाइदा भयो? युट्युबरहरूलाई पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकछिनको स्वादिलो चटपटा जिनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरे जस्तो तपाईहरूलाई लाग्छ? कञ्चनलाई पर्सनल मिटिङमा हामीले धेरै सम्झाएको पनि हो, जसको कुरा पनि पहिल्यै काम नगर्नु, आफ्नो विचार गर्नु, केही परे अरूलाई नसुनाई मलाई आएर भन्नु, तिमीले गलत नसोच्नु, राम्रोसित काम गर्नु। त्यस्तै ज्योति दिदीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रड्युसर सरहरूको अगाडि ल ठिकै छ, तपाईँलाई त्यस्तो लागेछ, मैले त्यसो भन्न खोज्या होइन, तपाईँ दिदी जस्तो मान्छे, मनमा चोट परेको भए आत्मादेखि नै माफी माग्छु, सरी भनेर 5 पटक भने होला। तर तपाईँहरूले मेरो इज्जत, मेरो करियर नै डुबाउने हिसाबले दुनियाँको सामु आएर हङ्गामा मचाउन थालेपछि सबैको दबाबमा मैले पनि तपाईँहरूको कुराको जवाब दिएको हुँ। जाँड, रक्सी, चुरोट, गाँजा, खैनी केही पनि नखाने मैले कुनै पनि मोडमा कसैलाई गलत मनाशय नराखेको कुरामा चट्टानसरी अडिग छु। तपाईँहरूले मेरो कमलो रूप मात्रै देख्नु भएर मलाई कमजोर सम्झनु भयो होला, तर कुन माटोले म बनेको छु यो मेरो भावना, यो मेरो भगवान र मेरो इतिहासलाई मात्र थाहा छ। कृपया एउटा कुरा के भन्छु भने यो सोझो छ, लाटो छ, कमजोर र नबुझिदिने।
यो सोझो छ, लाटो छ भनेर, कमजोर छ भनेर बुझिदिने भूल चाहिँ नगर्नुहोला, नबिराउनु, नडराउनु। उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत निकै लामो सन्देश लेख्दै सबैजनालाई सन्देश दिएका छन्। यो मैले तपाईँलाई जीवेश गुरुङको फेसबुक स्ट्याटसबाट साभार गरेर सुनाएकी छु।